आसामतर्फ जाँदै हुनुहुन्छ दसैँ टिका लाउनको लागि। अब उहाँ टिका लाएर आज भनेको 3 तारिक हो, भोलि 4, 5, 6 तारिक उहाँ फेरि 4 र 5 बस्नुहुन्छ र 6 तारिक उता झ्यालतिर फर्किनु तपाईँ।
भयो नि होइन? हुन्छ।
अब यो चुल खोलिदिनुहोस्, के अरे खोलिदिनुहोस्, यो कपाल खोलिदिनुहोस्।
त्यो कपाल खोल्नु, कपाल
बोल्नु।
ठिकै ठिकै हुन्छ।
भयो,
त्यस्तो। अनि यो जुन चिलाउने छ नि गुरु, त्यो चाहिँ 2 महिना भयो।
हेरौँ के हुने रहेछ।
हुन्छ, के चाहिँ रहेछ गुरु, यो एउटै सर्दैन। उता जाते शिव गुरुकोमा पनि गएर झाँटोहरू गरिदिनु भयो, एक दुई दिन चाहिँ निको भए जस्तो हुन्छ, फेरि बल्झेर आउँछ गुरु।
भिडियो गर्नुभयो गर्ने काटिन्छ नि त यहाँ आधी आधा।
चलो ठिक छ।
फोटोमा
डक्टरको उपचार गर्नुभयो?
आउँछ
डक्टरको गरेँ, चेक गरेँ, सबै भिडियो एक्सरेहरू हेर्दाखेरि नर्मल केही देखिँदैन डक्टर गुरु।
अच्छा, त्यहाँ नानीलाई भन यसो चोखो पानी छम्पिदिनु माथि भनेर टाउकोमा अलिकति।
ए जयमा, जयमा नानी, म बोलाउनै जान्छु है त, यिनीहरू त टिभी हेर्दैछ होला।
यस्तो रेकर्ड हुँदा यो रातो हुन्छ क्या। दिदी पानी दिनुहोस् न मलाई।
अरू बिगारेको छ भने त आउँछ कि, बिगारेको छैन आउँदैन,
छिटो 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 छिटो
बिगारेको छ भने आउँछ। बस्नु टाउकोमा टाउकोमा।
यहाँ ल्याउँदैछ नानीले।
अगर मतलब कहना मतलब कि मान्छेलाई एउटा साँच्चीको एउटा अनुभव होस् कि अगर बिगारेछ भने पनि आउँछ, बिगारेछ भने आउँदैन है,
ए हुन्छ।
बिगारेछ भने आउँदैन। अगर बिगारेछ भने सपना पनि तपाईँले देख्छ नराम्रा नराम्रा मरेको मान्छेहरू, कहिले कहिलेको देख्छ मान्छेहरू, उसको बेला बेला घाँटीहरू दबाने जस्तै कालो छायाहरू जस्तै आउँछ,
हजुर।
के हुँदैन, के त्यो आउँदैन क्या, आउँदैन
अनि यता हाततिर, यता जिउतिर, फिलातिर चाहिँ त्यो निलो डामहरू देखा पर्छ नि गुरु बेला बेलामा।
त्यो आउँछ, त्यो सत्य हो। भयो, अब चोखो पानी हाल्दै टाउकोमा लगिसक्यो 3 बार।
यसो छल्पिँदैन।
किन त्यति साह्रो आउँदैन।
बस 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 भयो। अब मैले जस्तो गर्छु त्यस्तै। तपाईँको मन अलिक आत्तिने छ नि भित्रबाट,
हुन्छ।
तपाईँको मन आत्तिने छ भित्रबाट,
नानी बताउनु
मन
डर डर लाग्दैछ,
त्यस्तो आत्तिएको त छैन गुरु,
डर लागेछ?
अलिअलि अब मुटु चाहिँ ढुकढुक हुन्छ।
चलो ठिक छ, म गर्छु ल।
हुन्छ।
ओम सर्वप्रथम पूजनी गणपतये नमः। ओम शुभ मंगलदाता श्री गजानन गणेशाय नमः। ओम शुभ मंगलदाता श्री गजानन गणेशाय नमः। सर्वप्रथम पूजनी गणपतये नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वराय नमः। ओम महालक्ष्मी नमः। सरस्वती नमः। दुर्गाय नमः।
त्यो फोनको भिडियो राख्नुपर्छ कि
काली महाकाली रुद्रकाली भद्रकाली चण्डिके चामुण्डाय नमः। ओम सप्तऋषि नमः। अगस्त मुनि गुरु शुक्राचार्य गुरु बृहस्पति शनिदेवाय नमः। ओम पंचकन्या ऋषिकन्या नागकन्याय नमः। ओम सर्वकन्याय नमः तस्य नमः। जय कुलदेवा कुलपित्र पितृदेवाय नमः तस्य नमः। जय भेप महालक्ष्मी जय कुबेरता जय विश्वकर्मा देवाय नमः। ओम गुरु मचन्दरनाथ नमः। जय गुरु गोरखनाथ नमः। जय गोरी बाबाय नमः। जय बंगाली बाबाय नमः। जय शमशान काली मसान काली रक्त काली वीरभद्राय नमः तस्य नमः। जय वनदेवता वनदेवी नमः। जय ठकुरानी ठकुदेवी महाराजा महारानी नमः।
यो खानेपानी हो।
अल्लाहु अकबर मोहम्मद रसुलुल्लाह अल्लाह बिस्मिल्लाह। जय परमात्मा परमेश्वर येशू भगवान। जय परमात्मा परमेश्वर गुरु गोविन्द। जय परमात्मा परमेश्वर साईनाथ। जय परमात्मा परमेश्वर बौद्ध भिक्षुके नमः तस्यै नमो नमः नमः। हे परमात्मा परमेश्वरहरू, आज यो नानीलाई मैले पूजापाठ गर्दैछु। हो, सबै समस्त देवी देवताहरूको नाम लिएको छु मैले। अगर यो नानीका शरीरमा कसैले बिगारेछ या अथवा दाहिने बायाँ भूत प्रेतहरू बक्सी डङ्किनेहरू यो कसैले बिगारेछ, या आज प्रत्यक्ष रूपमा म हेर्न चाहन्छु। आज हाम्रो झाँक्री लट्टे झाँक्रीको शक्ति होस् र आज अगर प्रत्यक्ष रूपमा अगर बिगारेछ भने नि पूर्णता रूपमा आज आउनुपर्छ। मैले सबैलाई बोलाइसकेँ, देवी देवतालाई हामीले आफ्नो बाँकीका दिइसकेर पूजापाठ गरिसकेको छु। अब यो नानी तैँले यस्तो हातमा यो आँखाको छेउमा रातो फुल लैजा, आँखाको छेउमा लैजा फुल, रातो फुल हेर्नु, यसरी यसरी हेर्नु, आँखाले हेर्नु, फुल हेर्नु, आँखाले हेर्नु फुल, यसो दूर टाढो, रातो फुल हेर्नु, रातो फुल हेर, रातो फुल हेर, फुल हेर्नु।
अलि टाढो, अलि टाढो, रातो फुललाई हेर्नु क्या, अलि टाढो, अलि टाढो, अलि टाढो।
अगर यसको शरीरमा कुनै तपाईँले हेरिराख्नु त्यो पुललाई, यसको शरीरमा अगर कोही हेरिराख्नु त्यो पुललाई हेर्नु, यसको शरीरमा अगर दाहिने बायाँ कोही भूत प्रेत बक्सी डङ्कीले बिगारेछ या रातो फुल हेर्ने बित्तिकै थरथर काँप्दै आउँछ।
अलि टाढो लानु, अलि टाढो।
लोइलो वनदेवता वनदेवी महाराजा महान, पूर्व भने पूर्व तिमी, पश्चिम भने पश्चिम तिमी, उत्तर भने उत्तर तिमी, दक्षिण भने दक्षिण तिमी, चारै दिशा खेला होइन ढुला होइन वनदेवता वनदेवी महाराजा महारानी। सत्यकोटी सत्य सत्य छ सत सत छ भने नि यसलाई बिगार सिगार परे दाहिने बायाँ बक्सी डङ्कीले बिगारेछ भने नि यो रातो फुल हेर्ने बित्तिकै जिरिङ जराङ भएर आङ जिरिङ जिरिङ भएर ढकढक भएर कम्प दिएर भए पनि आउनुपर्छ। तिमी खेल्दै खेल्दै आउनुपर्छ। लो सत्य तिमी अगर बक्सी डङ्कीले बिगारेको छ सत्य खेल्दै आउनुपर्छ। घर परिवारमा बिगारेको छ तब पनि आउनुपर्छ। लोइ लो खेल्दै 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 लो अब त बिगारेछ भने खेल्दै खेल्दै आउनुपर्छ। लो सत्य छ प्रत्यक्ष रूपमा खेल्दै खेल्दै आउनुपर्छ। लोइले खेल्दै आइस त म थाहा भयो त आइपुगिस्, तँ यो रहेछ बिगार्ने यसलाई होइन। अहिले पनि बहुत पहिला परे बिगारेको तैँले, बहुत पहिला बेला बिगारेको तैँले हो किन भन्? सीमा बज्या सक्छु मसीमा रातो फुल खेलाउने म झाँक्री हो, हो किन? तैँले बिगारेको बिगार्ने यसलाई भन्। अब प्रत्यक्ष रूपमा आइज, प्रत्यक्ष रूपमा आइज, मलाई छल कपडा होइन, यसलाई बिगारेको तैँले हो कि होइन भन्। जसले मलाई बता, जसले बता। सीमा बजियाहरू नानीहरूलाई बिगार्ने तैँले न यसलाई गरी खान दिने न गरी जाने बनाएको छस् तैँले। अहिले होइन कहिले कति साल भयो यसलाई बिगारेको तैँले बता, बता जसले। सीमा बजियाहरू मैले भन्दै थिएँ नि। ए हे नानीहरू बिगारेको तैँले बिगारेको छस् पुरा बता मलाई सत्य रूपमा, पर रूपमा बता। कति दिन भयो, कति महिना भयो भन् चली। रातो फुल हातमा पक्रेर तैँले झुट बोल्नु पाउँदैनस्, रातो फुल हातमा पक्रेर तैँले झुट बोल्नु पाउँदैनस् भन् चली। कति महिना भयो, कति महिना, कति वर्ष भयो, कति साल भयो बता चली मलाई बता, बता। लट्टे झाँक्री हो, म त खेल्दै झुल्ने हामी हाँसी मजाकमा खेली जाने हो। बता अब कति महिना भयो, कति भएर भयो, के दुश्मनी थियो तेरो यसको? के दुश्मनी थियो? ए नानीको के दुश्मनी थियो, के दुश्मनी थियो बता मलाई, बल बता चल, के दुश्मनी थियो बता, बता, बता। अब त आइसकेपछि मैले बता, पुरा कम्प दिएर आइसकेपछि त बता अब के दुश्मनी थियो यसको? घर खानदानमा दुश्मनी थियो? घर खानदानको दुश्मनी थियो भनेको न बाटोबारीको थियो? ए बता, बता अब। हे बन्धु त हे वनदेवी ठकुरानी ठकुदेवी महाराजा महारानीहरू, पूर्व भने पूर्व तिमी, पश्चिम भने पश्चिम तिमी, उत्तर भने उत्तर तिमी, दक्षिण भने दक्षिण तिमी, चारै दिशा खेले हिँडे डुलालाई वनदेवता वनदेवी ठकुरानी ठकुदेवी महाराजा महारानीहरू, आकाश पाताल साक्षी राखिकन देउराले बिरालो साक्षी केर वन देवता वनदेवी महाराजा महारानी वनवासिनी बुढीहरूले हामी खेली लाने डुले लाने लोइ खेल्दै खेल्दै प्रत्यक्ष रूपमा अझै अझै लोइ हामी लटे गुरु लटे झाँक्रीले बोलाएर आज तँलाई लोइले वनवासिनीहरू लोइले राई लिम्बूको देवी देवता भने राई लिम्बूको देवी देवता खेलाले माङ्गो राजा माङ्गो रानी यनङबा यनसरे तङबा तङबी यनङबा यनक्स ला हो नि है यनि गाँठे नि है लोइ मसाने भने मसानेको राजा बिरे मसान सुके मसान रिटे मसान लटे मसान मूर्ख मसान हामी खेलाएर लोइले सत्य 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 खेल्दै खेल्दै हुनुपर्छ तिम्रो खेल्दै खेल्दै बोला। अब कति वर्ष भयो? वर्ष भयो कति वर्ष भयो? 5 साल, 5 साल भयो नि न 6 साल? कति वर्ष भयो भनेको? कति वर्ष भयो? कति वर्ष भयो तँलाई बिगारेको यसरी भन, यसलाई बिगारेको? ए सीमा बजिया गरम पानीको झटरा हान्ने खालको बिमारी यो। बहुत दिन भइसक्यो बिगारेको। चलो ठिक छ, त बोल्नु सक्दैनस्, अब बोल्नु सक्दैनस्, तँलाई म गर्छु अब। ओम ब्लिङ क्लिङ ब्राङ ब्राङ भिक्षु नमः। ओम द्रा द्री भ्रिङ क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम हा who he he cling क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम ब्लिङ क्लाङ भ्रिङ ब्राङ भिक्षु नमः। ओम द्रा द्री भ्रिङ क्लाङ भ्रिङ ब्राङ चाल। ओम जय भोलेनाथ जय त्रिकाल जय बमम बोले जय शिव जय लटेको लटे झाँक्री जय वनवासिनीहरू कोटी कोटी छ। लो अब चले जा, चल अब छोडिदे, अब छोडिदे, छोडिदे। तैँले मलाई परिचय दिइस् तँलाई बिगारेको छ भनेर, बस त्यति नै काफी छ। चल भयो भयो, अब भयो, हात जोड्नु पर्दैन, हात जोड्दैन अब भयो, अब छोडिदेलाई। शान्ति ओम शान्ति ओम शान्ति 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 शान्ति। चलो भयो। नानी
हजुर
तिमीलाई बिगारेको छ बाबु।
बिगारेकै रहेछ गुरुबा। यो निको हुन्छ कि हुँदैन नि गुरु? अब
अरे हो, त्यस्तोको लागि त आएको हामीहरू।
यो एकदमै टाउकोदेखि थिचेर भारी हुन्छ अनि यो सबै पोल्ने अनि जिउभरि चिलाउने।
यो जसले बिगारेको छ यो चाहिँ पुरा शरीरमा त्यो कम्प हामी त्यसलाई बनाउँछौँ, जसले बिगारेको त्यसलाई बनाउँछु के।
यसरी पहिला काम्नु भएको थियो कि थिएन तपाईँ?
हजुर,
पहिला काँप्थ्यो यसरी,
उयो धुनीतिर जाँदाखेरि अनि यसरी अलिअलि चाहिँ कम्प दिने।
बिगारेको बाबु बहुत पुरानो
हेर्नु हो, हेरेन हो।
यो यसरी पोल्ने र त्यो पेट दुख्ने चाहिँ भयो 20-22 वर्ष नै गुरु।
भइहाल्छ। राम्रो जति सक्दछ हामी राम्रो गर्छ, नराम्रो गर्दैन है। बाँकी बात राम्रो गर्नु राम्रो गर्छु, नराम्रो गर्दैन, बस ठिक हुन्छ, निको हुन्छ है।
हजुर,
ल बाबा हुन्छ।
जुन यो चिलाउनेहरू छ नि गुरु, त्यो चाहिँ 2 महिना भयो।
उता अफ गर्दा दिदी।
हजुर।
के हुन्छ यहाँ बोलाउनु बादमा?
अनि यहाँ दमकमा अरे कि
यहाँ हुन्छ बादमा।
के हामी जाँदा जाँदै
कहाँ यहाँ?
दमक बाटै हो नि त, बाटोमै पर्छ।
नै अहिले त के यहाँ दमक
अनि पत्रकार भाइ अनि गुरुबा चाहिँ कहिलेसम्म यहाँ नेपाल बस्नुहुन्छ होला अब?
आजै मात्रै हो, उहाँ त गइहाल्नुहुन्छ।
ए आजै मात्र? ए
अनि के गर्ने गुरुलाई, के गर्नु गुरु उता जानै पर्छ उहाँकोमा।
हजुर।
जानु पर्दैन, भोलि पछि आउँदाखेरि।
भनेको
हजुर आज कति तारिक भयो?
ल गुरु अब जाँदै हुनुहुन्छ शुभयात्रा होइन, राम्रोसँग जानु होला।
आज भनेको आज
Thank you.
नेपालमा आएर गर्नुभयो।
17 गते होइन गुरु, भोलि 18, पर्सि 19, 20 गते आउनुहोस् न तपाईँ।
हजुर म कल गर्छु नि भाइलाई।
20 गते बिहान हिँड्नु, टिका 19 गते छ होइन नेपालमा। अनि 20 गते भनेको कति तारिक भन्यो नि, एक सेकेन्ड म हेर्छु है।
बहुत ज़्यादा म त
8 तारिक, 8 तारिक हो, 8 तारिक।
मजाक गरेको
के अरे
उहाँ 7 तारिक फर्किनुहुन्छ।
17, 6 तारिक, 6 तारिक, 6 तारिक
7 तारिक 8 9 10 11 12 बहुत।
यस्तो गर्नु क्या
होइन, 7 तारिक हो,
होइन
गुरु, आएको दिनै बस्न हुन्छ कि यो यसो गर्नु,
21 गते।
यो 19 गते टिका छ, मेन टिका लाउने ठाउँ होइन। अनि 20 गते हजुर
एक दिन यसो गर्नुपर्छ क्या, उहाँ आएकै दिन पनि उहाँलाई पनि ह्याम्पर हुन्छ कि लेखेर पुरै लेखेर टाइप गरेर पठाउनु ल।
म त्यो वर्षमा पठाइदिन्छु, भयो भने पठाइदिन्छु। बाँस चाहिँ मजाको यत्रो ठुलो दह्रो, यत्रो यस्तो मजाको म बताइदिन्छु।
ए बाँसै बाँस छ त्यो ठाउँमा, निगाले सिले सेउली सबै कुरो म जोड्छु,
उहाँलाई थाहा हुन्छ।
यस्तो मजाको झाँक्री सेउली
6 तारिक, तपाईँ 6
सबै कुरा हामी व्यवस्था गर्छौँ।
म खुलाउँछु।
तारिक आइपुग्नु सक्नुहुन्छ नि। आज भनेको 3 तारिक होइन, भोलि 4, 5, 4 र 5 तपाईँ बस्नुहोस् होइन, 4 र 5 बस्नुहोस्, 6 तारिक आइपुग्नुहोस्
आइपुग्छु 6 तारिक। ल म कन्ट्याक्ट गर्छु नि। अनि ल ल मलाई त त्यहाँ बस्ने ठाउँ छ नि मेरो त, त्यहाँ जाने बित्तिकै
हो, नभए 7 तारिक आइपुग्नुहोस्, 7 तारिक।
के त्यो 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 ठाउँमा बस्न त अलिक होटेलमा बस्नु भयो भने
त्यहाँ बस्ने ठाउँ। म होटल त्यहाँ उसमा बस्छु नि, मेरो होटल त्यो त्यहाँ जोलेको होटलमा।
त्यो वहाँ पर मरङमा कहाँ त्यहाँबाट भाइ यहीँ छ।
इटरीमा छ
ए यहाँ त
हो
अति राम्रो राम्रो होटल।
के होटलको कमी नै छैन। अब होटल कति चाहिन्छ भन्नु सक्दैन। इटलीमा कस्तो छ भने स्टार लेभलको होटल छैन।
दर्शकवृन्द, अहिले गुरु चाहिँ अब उता आसामतर्फ जाँदै हुनुहुन्छ दसैँ टिका लाउनको लागि। अब उहाँ टिका लाएर आज भनेको 3 तारिक हो, भोलि 4, 5, 6 तारिक उहाँ फेरि 4 र 5 बस्नुहुन्छ र 6 तारिक उताबाट हिँड्नुहुन्छ, यहाँ 7 तारिक आइपुग्नुहुन्छ। र 7 तारिक भनेको नेपालको 20 गते हो र 21 गतेदेखि उहाँ चाहिँ आफ्नो थान बनाएर इटरीमा बस्दै हुनुहुन्छ। जति पनि बिरामीहरू हुनुहुन्छ इटरीमा आउन सक्नुहुनेछ। हामीले दिएको स्क्रिन नम्बरमा चाहिँ उयो गर्नुहोला, फोटो के अरे भिडियो गर्नु, फोन गर्नुहोला, सरी फोन गरेर चाहिँ गुरुसँग भेट्न सक्नुहुनेछ है। र अर्को कुरो, हामीले दिएको भिडियोको स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा फोन गर्नुहोला र इटरी कहाँनिर हो भन्ने कुरा पनि हामी जानकारी गराउनेछौँ।
सबैलाई जम्मैलाई जति पनि यहाँ बाबुले यहाँनिर एउटा जो भी छ कार्य गर्दैछ होइन, एउटा भनेको मुताबिक अहिलेको समयमा अहिलेको जमानामा बिचरा नानी केटाकेटीले बेगर आफ्नो जेबबाट त रुपियाँ पैसा त खर्च गर्नु सक्दैन है, सत्य कुरा हो नि त।
हजुर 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 हजुर
त उनले जति खर्च गर्दैछ मलाई चाहिँदैन, भले मलाई चाहिँदैन, लेकिन यो जो नानी केटाकेटीले जो खर्च गर्दैछ पैसा रुपियाँ पैसा खर्च गर्दै गर्दैछ र यहाँबाट जति खर्च गर्ने उसले कार्य गर्नेछलाई चाहिँ उहाँलाई चाहिँ अलिकति सहयोग गर्नुहोस्।
हजुर
बस हामीलाई के छ, मेरो त भगवान्ले दिएको छँदैछ, लेकिन उहाँ नानीहरूलाई चाहिँ पक्का त्यहाँ जो थान थपना रहन्छ
हजुर हजुर
गुरुको ए तपाईँको मोबाइल
के के चाहिन्छ त्यसमा चाहिँ नानीहरूलाई चाहिँ अलिक सहयोग गर्नुहोस् है।
हुन्छ हुन्छ।
गुरु गुरु शुभ यात्रा तपाईँलाई।
हुन्छ, हजुरको मोबाइल।
शुभयात्रा गुरुलाई।
हजुर सबै शुभयात्रा
ल
हुन्छ,
नबिर्सिनु है, हामीलाई नबिर्सिनु, फेरि आउनु होला है।
पक्का पक्का पक्का
3-4 दिनपछि आउँदै हुनुहुन्छ गुरु।
3-4 दिनको पछि आउँछु म है।
3-4 दिनपछि आउनु होला है गुरु।
हजुर हजुर ल मेरो 16 तारिक तक छ।
तपाईँको छुट्टी कति तारिकसम्म अरे गुरु? 16 तारिक भनेपछि तपाईँ 15 तारिकसम्म यहाँ बस्न सक्नुहुन्छ कि कति तारिकसम्म बस्न सक्नुहुन्छ?
हजुर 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 ज्यादा ज्यादा म 12 तारिक तक बसौँ ल।
भारत।
12 तारिक है।
हजुर हजुर
भनेपछि तपाईँ यहाँ 5 तारिक 6 तारिक यहाँ आइपुग्नुहुन्छ,
हजुर
6 दिन बस्नु।
6 दिन बस्नुहुन्छ तपाईँ होइन?
हजुर।
हस्, ल ल गुरु, ल ल गुरु,
हस् ल। गुरु एकछिन म त सामान झिक्छु ल, मेरो गाडीमा छ।
ल।
ल ल ल। आसाम लाग्नुभयो आज 22 तारिक, 22 गते, सरी 22 गते चाहिँ नेपालको 22 गते फोन गर्दै इटरी आउनु होला। सबैलाई जानकारी गरायौँ हामीले।